ग्लोबल क्वालिफायर पुग्नु चाहिँ ऐतिहासिक सफलता हो र नेपाली क्रिकेटमा यो नयाँ सफलता, यो सफलता सँगसँगै सम्भावनाको ढोका पनि खुलेको छ र लामो समयदेखि हामीले जुन हिसाबले नतिजा आउन सकिरहेको थिएन र निरन्तरता हामीले सङ्घर्ष र कठिन मेहनत चाहिँ गरिरहेको थियो सबैजनाले र यो सफलता चाहिँ आज भनौँ न सबैजनाले राम्रो क्रिकेट खेलेर एचिभ गरेको जस्तो लाग्छ र अहिले टोलीमा चाहिँ एकदमै उत्साह रमाइलो गरिरहेको छ, सबैजनाले एकदमै रमाइलो गरिरहनु भएको छ, एकदमै पोजिटिभ माहौल छ र जुन पनि यो आगामी यो क्रिकेटको यात्रामा चाहिँ सकारात्मक सङ्केत दिइरहेको छ भनौँ न, सबैजनाले एक अर्कालाई सपोर्ट र बुस्ट गरिरहेको छौँ र आजको जितले चाहिँ महिला क्रिकेटमा नयाँ प्रेरणा र सँगसँगै भविष्यमा थप लगानी र समर्थनको आधार तयार गरेको छ। सो सबैजना खुसी छौँ।
कप्तान इन्दु वर्माको उत्कृष्ट विस्फोटक पारीले नेपाललाई ग्लोबल क्वालिफायरमा स्थान दिलायो। आज उनी ग्राउन्डमा अस्वस्थ देखिन्थिन्, तैपनि टिमका लागि उनले आफ्नो सबैभन्दा उत्कृष्ट पारी दिइन्। उनले आज नेपालका लागि आफ्नो सबै थोक सुम्पिएर नेपाललाई ग्लोबल क्वालिफायरमा पुगाएकी हुन्। त्यसका लागि कप्तान र टिमलाई धेरै धेरै धन्यवाद छ। नेपाल महिला क्रिकेटको टोलीको म्यानेजमेन्टले आफ्नो ट्रम्प कार्ड युज गर्दै मनिषा उपाध्यायलाई मैदानमा उतार्दा युएका ब्याट्सम्यानहरूको टोली भने धराशायी भएको थियो। आज नेपाल महिला सम्पूर्ण क्रिकेट टोलीले नै आफ्नो खेल जीवनको सबैभन्दा उत्कृष्ट खेल प्रस्तुत गरेका थिए। सधैँ फिल्डिङमा चुक्ने नेपाल आज फिल्डिङमा निकै नै उत्कृष्ट प्रदर्शन गरेको थियो। बलिङमा पनि नेपालको निकै नै उत्कृष्ट प्रदर्शन थियो र त युएलाई 114 रनमा रोक्न सफल भयो। होइन भने युएका भारतीय मूलका खेलाडीहरू निकै नै खतरनाक थिए। नेपाली टोलीले आज उनीहरूलाई रन बनाउनै दिएन। जब युएका खेलाडीहरूले हात खोल्ने प्रयास गरे, नेपाली बलरहरूले उनीहरूलाई पेभिलियन फर्काइदिएका थिए। आज नेपाली क्रिकेट टोलीको फिल्डिङ, बलिङ, ब्याटिङ र कप्तानी सबै नै उत्कृष्ट थियो र त युएलाई जित्दै नेपाल ग्लोबल क्वालिफायरमा प्रवेश गर्यो। नेपाल क्रिकेट महिला टोली ग्लोबल क्वालिफायर अर्थात् विश्वकप छनौट खेल खेल्नका लागि पहिलो पटक छनौट भएको हो, जसका लागि ओपनर सम्झना खड्काले 27 बलमा 21 रनको पारी खेलिन्। उनले उक्त पारीमा 3 चौका प्रहार गरिन्। सँगै आएकी ओपनर राजमती ऐरीले 13 बलमा 8 रन बनाइन्। त्यसपछि आएकी कविता कुँवर 8 बलमा 5 रन बनाउँदै पेभिलियन फर्किन्। त्यसपछि आएकी कप्तान इन्दु वर्मा not out रहँदै 28 बलमा 30 रनको उत्कृष्ट पारी खेलिन्। उनले उक्त पारी खेल्दा 2 चौका प्रहार गरिन्। उनले आज स्ट्राइक रोटेट गर्दै खेलेकी थिइन्। आज Indu player of the match पनि बनेकी थिइन्। खेलपछि इन्दु वर्माले आफूले पाएको प्लेयर अफ the म्याचको अवार्डको हकदार मनिषा उपाध्याय भएको भन्दै बोलाएर त्यो अवार्ड उनलाई दिएकी थिइन्। कप्तान इन्दु वर्माले आजको खेलको हकदार सबै भए पनि मनिषाको उत्कृष्ट प्रदर्शन रहेको र त्यसलाई शब्दमा बयान गर्न नसकिने भन्दै अवार्ड उनलाई दिएकी थिइन्। मनिषाले युए विरुद्ध 4 विकेट आफ्नो नाममा गरेकी थिइन्। इन्दुले आफूलाई दिएको सो अवार्ड मनिषाले पूर्व कप्तान रुबिना छेत्रीलाई समर्पण गरिन् र उक्त खेलमा क्याप्टेन इन्दु वर्मा अस्वस्थ देखिन्थिन्, तर पनि उनले आफ्नो र नेपालको नाम बनाउनका लागि मैदानमा लडिरहन् र जित पक्का गरेर फर्किन्। फर्किँदा उनी निकै भावुक देखिन्थिन्। त्यस्तै उपकप्तान पूजा महतोले 19 बलमा 13 रन बनाउँदै पेभिलियन फर्किन्। उनी आफ्नो विकेटको प्रवाह नगरी अगाडि बढ्दै सर्ट प्रहार गर्न खोज्दा स्टपिङ भएर आउट भएकी थिइन्। त्यस्तै रुबिना छेत्रीले 18 बलमा 23 रन बनाउँदै खेललाई नेपालतर्फ मोडेकी थिइन्। उनले उक्त पारीमा 3 चौका प्रहार गरेकी थिइन्। त्यसपछि आएकी रुबी पोडर 4मा 6 रन बनाउँदै not out रहिन् र यसैगरी नेपालले युएलाई 5 विकेटले जित निकाल्दै ग्लोबल क्वालिफायरमा प्रवेश गरेको छ। युएका लागि मिचेल बोथ, सुरक्षा कोटे, वैष्णवी महेश र कप्तान ईशा ओझाले समान 1-1 विकेट हात पारे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको युएले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रन बनाएको थियो, जसका लागि कप्तान ईशा ओझाले 39 बलमा 39 रनको पारी खेलेकी थिइन्, जसमा उनले 1 छक्का र 2 चौका प्रहार गरिन्। त्यस्तै अर्की ओपनरले 21 रन बनाउँदा लावण्य केनीले 12 रन बनाएकी थिइन्। त्यस्तै हेनाहोट चन्दनीले 20 रन बनाएकी थिइन् र अन्य ब्याटरहरूले दोहोरो अङ्क जोड्न सकेनन्। उनीहरूलाई रोक्नका लागि नेपालको तर्फबाट ट्रम्प कार्डको रूपमा प्रयोग भएकी मनिषा उपाध्यायले सर्वाधिक 4 विकेट चट्काएकी थिइन् र युएको ब्याटिङ अर्डरलाई ध्वस्त पारेकी थिइन्। त्यस्तै कविता कुँवरले 2 विकेट चट्काउँदा राजमती ऐरीले 1 विकेट चट्काएकी थिइन्। खेलमा ट्रम्प कार्डको रूपमा प्रयोग भएकी मनिषा उपाध्यायले 4 ओभरमा 20 रन मात्र दिएकी थिइन्। नेपालले युएलाई मनिषा उपाध्यायको रूपमा सरप्राइज दिएको थियो। त्यस्तै बलिङको रूपमा पूजा महतोले 2 ओभर बलिङ गर्दा 7 रन दिएर विकेट विहीन रहिन्। त्यस्तै शबनम राईले 3 ओभर बलिङ गर्दा 21 रन दिएर विकेट विहीन रहिन्। त्यस्तै रिया शर्माले पनि 1 ओभर बलिङ गर्दा 7 रन दिएर विकेट विहीन रहिन् र कप्तान इन्दु वर्माले पनि 2 ओभर बलिङ गर्दा 15 रन खर्चेर विकेट विहीन रहिन्। आज नेपालको तर्फबाट कप्तानले 7 बलरलाई प्रयोग गरेको थियो। अब नेपालले आइसिसी महिला टी20 एसिया कप छनौट अन्तर्गतको सुपर 3 को अन्तिम खेल थाइल्यान्डसँग खेल्नेछ। यो खेल मे 20 मा 8:45 बजे सुरु हुनेछ। यो खेल हेर्नका लागि आइसिसी टिभी र भारतमा रहने साथीहरूले फ्यानकोडबाट हेर्न सक्नुहुनेछ।
आइसिसी महिला टी20 विश्वकप 2026 का लागि ग्लोबल क्वालिफायर चरणमा सहभागी हुन विभिन्न क्षेत्रीय प्रतियोगिताबाट टिमहरू छनौट हुँदै गएका छन्। एसियाबाट भने नेपाल र थाइल्यान्ड क्वालिफाई भएको छ। ग्लोबल क्वालिफायरमा 10 टोली सहभागी हुनेछन्। त्यसको शीर्ष 4 टोलीले 2026मा इङ्ल्यान्डमा हुने टी20 विश्वकपमा स्थान बनाउनेछ। यस्तै खेल सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।